जनवादी गायक जे.बी टुहुरे।
मेरो नाम जे.बी टुहुरे र मेरो फुल नेम चाहिँ जुठबहादुर टुहुरे खड्गी र मेरो जन्म 2001 साल धरानमा भएको हो। मेरो बाको नाम कृष्णबहादुर खड्गी, आमाको नाम चाहिँ दानदेवी खड्गी र मेरो मामली काठमाडौँ पर्यो र मेरो पुर्खौली घर चाहिँ धनकुटा।
6 दशकभन्दा लामो समयदेखि गीत सङ्गीतमै आफ्नो सम्पूर्ण जीवन व्यतीत गरेका जे.बी टुहुरे जनवादी गायकका रूपमा सम्मानित व्यक्तित्व हुन्।
मेरो चाहिँ पिताजी, मेरो बा चाहिँ यो पूर्व धरानदेखि पूर्व लेटाङ, मधुमल्ला, दमकतिर चाहिँ कपडा व्यापार गर्नुहुन्थ्यो घोडामा को माध्यमबाट र त्यसकारण मेरो चाहिँ बासँग त्यो व्यापारमा हिँड्थेँ। त्यति खास गरी मैले शिक्षा त लिन सकिनँ। मैले 3 क्लास 3.5 क्लाससम्म मात्रै पढेँ, तर मास्टरी चाहिँ गरेँ मैले। र मैले मधुमल्ला, टाँडी र सावाखोरे भन्ने ठाउँ र उर्लाबारीमा मैले मास्टरी गरेँ अनि बेलबारीमा पनि। 21 सालमा बा बित्नुभयो। त्यसपछि अब मैले मेरो नाम पनि मैले परिवर्तन गरेँ, जुठबहादुर खड्गी अनि टुहुरे भन्ने मैले टाइटल थपेपछि, बुझ्नु न, बा बितिसकेपछि त्यसको उहरू सबै कुरा आइपर्ने भएपछि त अनि त्यहाँबाट मैले जे.बी टुहुरे भनेर टुहुरे टाइटल थपेको हुँ। अनि त्यो चाहिँ नाम स्थापित भयो भनेर निकै चर्चामा आयो। त्यसले गर्दाखेरि आज पनि म प्रायः त्यो जुठबहादुर खड्गी भनेर चिन्दैनन् पठारी, जे.बी टुहुरे भने पनि चिन्छन्। त्यसले स्थापित भयो नाम। माघी बिहा गरेको सिमरिया भन्ने ठाउँमा, त्यहाँ गुन्डा जमिदारहरू थिए निकै ठुलै, भनौँ न 1000-1200 जमिन भएका जग्गावालहरू थिए त्यति बेला। उसको नातिनी पनातिनी चाहिँ मैले बिहा गरेको हुँ। पहिलो छोरो भ्रमण कुमार, त्यसपछि छोरी शोभादेवी, माइली छोरीको नाम भूमिका खड्गी, उनी चाहिँ अहिले अमेरिकामा छन्, ज्वाइँ पनि अमेरिका, दुईटी नातिनीहरू पनि छन् अमेरिकामा। अर्को साइली छोरी यहीँ छ, यहाँ एउटा फर्म खोलेर त्यहाँ बसिएको छ। उसमा साइली छोरी चाहिँ टोखामा, उनको नाम चाहिँ श्रमिका, कान्छी चाहिँ अहिले निर्विका टुहुरे भनेर उनी लेख्छन्। अनि उनी चाहिँ अहिले यति बेला मेरो यो कार्यक्रमको लागि चाहिँ झापा हुँदै आज इलाममा पुगिरहेका छन्, त्यहाँ टोली नै छन् तिनीहरू। त त्यसले गर्दाखेरि मेरो परिवारमा जम्मा 4 छोरी 1 छोरा र हामी बुढाबुढी।
उहाँले गीतहरू गाउनुहुन्थ्यो, आफूले गीतहरू प्रकाशन पनि गर्नुभयो र पछि उहाँमा राजनीतिक चेतना बढिसकेपछि एउटा फरक धारको गीत गाउँदै हिँड्नुभयो। भनौँ अहिले भन्दाखेरि जनवादी भन्दो रहेछन् त्यसलाई। उहाँलाई धेरै धरपकड, जेल हाल्ने, तुरुङमा हाल्ने र हामीलाई मानसिक ह्यारेसमेन्टहरू गर्ने त्यतिखेरको प्रशासनले खुबै गर्यो। र बुवा प्रायः घरमा बस्नुहुन्न थियो र कहिलेकाहीँ आउनुहुन्थ्यो। त्यो आउँदाखेरि पनि प्रहरीले पक्रिन आइहाल्थ्यो। एउटा भनौँ न बिरानामा अथवा गाउँतिर केही सानोतिनो विद्यार्थीदेखि लिएर कसैले जुलुस आमसभा अथवा केही गर्न खोज्यो भने पहिले पक्रेर लाने बुवा नै पर्नुहुन्थ्यो। एउटा भनौँ न उहाँले चाहिँ एउटा आफ्नैपन, आफ्नो फरक धारका विचार लिएर अगाडि बढ्नुभयो र हामीलाई भनौँ न पढाइतिर अथवा केही सम्पत्ति आर्जन नगरे पनि उहाँले नाम कमाउनु भयो। एउटा त्यो नै हो, म जे.बी टुहुरेको छोरो भनेपछि हामीले ठुलो छाती फुलाएर हिँड्न पायौँ, त्यही नै गर्वको कुरो हो।
मेरो चाहिँ गीत सङ्गीततिर बढी रुचि भएकोले गर्दाखेरि म चाहिँ गीत गाउने, पहिला सानोमा चाहिँ नाच्थेँ अरे भनेर भन्थ्यो। मेरो बा पनि तबला वादक हुनुहुन्थ्यो अलिकता। अनि उहाँकै उसबाट पनि मैले केही प्रेरणा चाहिँ गाउने यताउति यो बिस्तारै म जब अलिकता ठुलो हुँदै गएँ, अलिकता बुझ्ने हुँदै गएँ, त्यसपछि मेरो केही साथीहरू वामपन्थी साथीहरूसँग चाहिँ मेरो चाहिँ विशेष गरी उठबस हुने भयो। अनि उहाँहरूबाट मैले केही प्रेरणा पाएँ भनौँ न। के कस्तो गीत गाउने भन्दाखेरि जनताको गीत गाउनुपर्छ तपाईँले भन्ने कुरो भएपछि अनि जनताको गीत भनेको कस्तो भन्ने कुरो हो। अनि त्यही उसमा अनि अब मैले यस्तो यस्तो गीतहरू चाहिँ जनपक्षीय मजदुर किसानहरूको हितमा गीत गाउनु राम्रो हुन्छ भनिसकेपछि म पहिला अलिकता यो धर्मराज थापाहरूको लोकगीतहरूबाट निकै प्रभावित हुन्थेँ। मैले आफैले पनि त्यति बेला एउटा गीत लेखेर धर्मराज थापाको जस्तै उसमा गीत पनि गाएँ। त्यो 2019 सालमा मैले चाहिँ रेडियो नेपालमा प्रजातन्त्र दिवसको दिन भाग लिन आएको थिएँ। त्यति बेला त मैले त्यो गीतहरू पनि अलिकता आफैले रचेर सङ्गीत गरेर ह काली ह छैन नि माली ह, ह काली ह छैन नि माली ह, नौतेनी है कान्छी मेरो गोरु घुराइदेऊ, नौतेनी है कान्छी मेरो गोरु घुराइदेऊ, माली र सिँगारी जेरमा छैन, घाँसे गीत गाउनलाई बेर है छैन, ह काली ह छैन नि माली ह। बुवा त अलि सानैमा बित्नुभयो है, 21 सालतिर बुवा बित्नुभयो। त आमाले चाहिँ अलिअलि थाहा पाउनुभयो। आमाले चाहिँ बडो अलिकता पहिला चाहिँ अब 60 वर्ष पुगेपछि गोली हान्छ कम्युनिस्टहरूले भनेपछि त अलिकता तर्सित, पछि चाहिँ मनमोहनको पालामा जब 100 रुपियाँ भत्ता पाउन थाल्नु भएपछि त अनि त्यहाँबाट कम्युनिस्टले पनि भत्ता दिएपछि बुढाबुढीलाई त धेरै खुसी हुनुभएको थियो क्या। त्यसले एउटा छोरो ठिकै ठाउँमा हिँडेको रहेछ भन्ने कुरो चाहिँ आमाले बुझ्नु भएको थियो।
महिनौ बित्यो वर्षौँ बित्यो परदेशैमा रहेर, रात दिन सामन्तको अत्याचार सहेर, तर कहिले आएन है गरिबको दिन फिरेर, पिरोलोले जीवै सुकायो।
अलिकता एउटा यसरी अलि जनपक्षीय जनताहरूको हितमा गीत गाउनुपर्छ भन्ने हिसाबपछि पनि अनि मैले त्यहाँबाट एउटा यस्तो त्यो सङ्गतले पनि त्यो जन्मायो क्या, राजनीतिक चेतना पूर्व कोशी प्रान्तीय कमिटी भन्ने थियो, त्यसको उसले गर्दाखेरि अनि गीतमा एकदम चेन्ज आयो क्या। किसानको मुटु छामेर हेरे क्रान्तिकै ज्वाला दन्केकै छ, मजदुरको मुटु छामेर हेरे तातो हो रगत उम्लेकै छ, खेल नसम्झ सामन्ती हो बेल त यहाँ उर्लन्छ, नपत्याउने खोलाले पनि बगाउन यहाँ सक्दछ, होसियार सामन्ती हो भनेर यी गीतहरू गाउन थालेँ। र त्यति बेला मैले यो यहाँ यो काठमाडौँ आउँदै गर्दा काठमाडौँमा मैले चाहिँ 2027 सालमा अडिटोरियम, किर्तिपुरको अडिटोरियममा मैले एउटा कार्यक्रम त्यहाँ विद्यार्थीहरूले त्यो एउटा कार्यक्रम त्यहाँ राखेँ भनौँ न। ल एकल सो गर्नुपऱ्यो जे.बी तपाईँले भनेर, ल नि त भनेर यो त्यति बेला यो मैले गीत गाएको थिएँ। यी गीतहरू गाइसकेपछि मान्छेहरूले, साथीहरू अब त्यहाँ पढ्ने विद्यार्थीहरूले तपाईँ घर फिर्नुहुन्छ क्या त भन्थ्यो क्या त्यति बेला। अब त्यो महेन्द्रकै पाला जस्तो थियो नि त त्यति बेला त।
राम्रो मान्छे, राम्रो कसैको भलो होस् भन्ने, कुभलो कसैको नहोस् भन्ने र त दुःख पाइयो त। लुट्ने धुत्ने भए त के के गरिन्थ्यो गरिन्थ्यो, दुःख त अब भयो, छोराछोरी हुर्काउनु पर्यो। यो चिया सिया पनि गरेँ होइन, होटल निकै ठुलो पनि गरेँ, लज गरेँ तिन तिनवटा। म आफै सक्थेँ, सक्षम थिएँ। म काम गर्थेँ, होटल गर्थेँ, लज चलाउँथेँ होइन, मान्छे राखेको थिएँ 6 जना।
अनि म आफै उ गरेको छोराछोरीहरू, उहाँलाई त कहिले घरमा बास हुँदैन, आज आयो भोलि पक्रेर लगिहाल्छ।
अनि अब राजनीतिक रूपले अलिकता बुझ्दै गइसकेपछि सचेत पनि हुँदै गयो। अनि सामन्तवाद, साम्राज्यवाद, विस्तारवाद भन्ने उहरूले अलिकता बुझ्दै गयो नि, बुझ्यो अलि भित्री आँखाहरू यसो खुल्दै गइसकेपछि अनि त्यसपछि चाहिँ निरन्तर यस क्षेत्रमा लागि पर्यो भने गीत सङ्गीतकै माध्यमबाट जनताकै गीत गाउने, हरेक गीतहरू, कहिले बम देवानको गीतहरू, कहिले कसैको गीतहरू, कहिले लप्परदानजी बसाइँ हिँड्नेको तातीले बस्नेको मन रुवाउँदछ, लाखौँको लागि उजाड छ यो देश, मुठीभरलाई त स्वर्ग छ, यस्ता गीतहरू गाउँदै गयो। मान्छेहरूले पनि रुचाउने, त्यसले अलिकता पेडाहरू पनि दियो, जसले गर्दाखेरि म धेरै खेप पुलिस कस्टडीहरू पनि बसेँ र कहिले कुटाइ पनि खाइयो, कहिले ठिङ्ग्रामा खुट्टा पनि हालियो, हरेक दुःख कष्टहरू भोगियो भनौँ न। तर पनि के हो त भन्दाखेरि जनताको माया र ममताले गर्दाखेरि मलाई यस क्षेत्रमा धेरै दुःख कष्ट भोगे पनि त्यति बेला त्यो पार्टीले सशस्त्र सङ्घर्षको बाटो लिएको थिएन र बाँचिएको हो, नत्र भनेदेखि यो अवस्थासम्म आइन्थ्यो कि आइन्थेन भन्ने चाहिँ अहिले सोच्छु भनौँ न। त त्यसले गर्दाखेरि मलाई एउटा के लाग्छ त भनेदेखि म जुन ठाउँमा अहिले आइपुगेको छु भनौँ नि, आम जनताहरूको न्यानो मायाले गर्दा नै हो भन्ने लाग्छ मलाई।
जनगायक, युग गायकको रूपमा चिरपरिचित व्यक्तित्व जे.बी टुहुरे, उहाँलाई भव्य स्वागत गर्नका निम्ति म हार्दिक अनुरोध गर्दछु। जे.बी टुहुरे।
म त 24-25 देखि मात्रै हो यो राजनीतिमा प्रवेश गरेको। त्यसले गर्दाखेरि मैले पार्टी सदस्यता 25 सालमा लिएको हो। मैले थुप्रै परिवर्तनकारी गीतहरू गीत गाएको छु। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि अहिलेको जुन किसिमको परिस्थितिहरूले जुन अहिलेको ऊ छ नि, यसले त त्यति म खुसी चाहिँ छुइनँ। मलाई धेरैले चाहिँ फेसबुकमा लेखिरहेको हुन्छन्, तपाईँले यसरी गीत गाउँदै हिँड्नुभयो र आज नेताहरू तपाईँहरूको गीतको माध्यमबाट यहाँसम्म आइपुगेका छन् भनेपछि के उपलब्धि, जनताले के उपलब्धि पाए त भनेर धेरैले लेख्छन् क्या। अब के गर्ने, मसँग अरू जवाब केही छैन। त्यसले यस्ता कुराहरू छन् भनौँ न। दुःख पनि लाग्छ कहिलेकाहीँ। अनि पाउन त के पाएँ भन्नु, गुमाए पनि के गुमाए भन्नु। अब यहाँसम्म अहिलेसम्म यो उमेरसम्म यसले एक किसिमको दुःख पनि लाग्छ नि। यो बेलामा त धेरै माथि उठ्नुपर्ने हो नि त देश त। अब अहिले त के सन्तुष्ट नभए पनि सन्तुष्ट हुनु परेको छ नि त। किन भन्दाखेरि हो नि त, मैले साँच्चै भन्ने हो भनेदेखि अब रामेशजी, हामीहरू, मन्जुल है, थुप्रै रामकृष्ण दुवालदेखि लिएर थुप्रै साथीहरू जनताको गीत गाउँदै भनेर कहिले ड्राइभरको गीत गाउँदै, कहिले उसहरूको गीत गाउँदै, कहिले किसानको गीत गाउँदै हिँडिरहेको छ। जनताहरू एकदम अगाडि जनताहरूले माया ममताहरू पनि गर्थे, हामीलाई विभिन्न ठाउँहरूमा सहयोग गर्थे। त्यस्ता थुप्रै कुरोहरू हामीले प्राप्त गऱ्यौँ नि। त्यसले गर्दाखेरि पनि म चाहिँ एक किसिमले सन्तुष्टि नै छु। तर आम परिवर्तन जो जनताहरूले पाउनुपर्ने हो नि, त्यो चाहिँ भएन भन्ने पक्षमा म छु भनौँ न। जनताले जुन किसिमको यत्रो परिवर्तन, यति गणतन्त्र आएको देशमा जनताले के पाइरहेछन् त भन्दा खासै उपलब्धि केही पनि पाएको छैन जनताले भन्ने मलाई लाग्छ। त्यस्तो धेरै कुरो अनुभवहरू त भयो नि त। देशमा परिवर्तनहरू आयो, हिजो राणाकाल थियो, त्यसपछि प्रजातन्त्र आयो होइन, विभिन्न आएर गणतन्त्रसम्म आयो यो देश। र आज जनताको यो देश जनताको छोरी एउटा देशको राष्ट्रपति भइरहेछन्। हामीले राम्रो गरी चिनेका, उठबस गरेका मानिसहरू प्रधानमन्त्री भएका छन्। यसले त नराम्रो त केही छैन, राम्रै हो नि त। तर के हो त भन्दाखेरि जनताले जुन किसिमको पाउनुपर्ने जुन ऊ हो नि उपलब्धि त्यति राम्रो गरी प्राप्त भएको छैन भन्ने मलाई लाग्छ। अनि आपसमै चाहिँ झगडा र टन्टा विभिन्न किसिमको ऊ छ। मतभेदले गर्दाखेरि झन् मानिसहरूले के हो त भन्दाखेरि कष्ट भोग्नु परिरहेछ नि त मानिसहरूले। हाम्रो रामेशजीहरूले प्रायः सम्पादन गर्नुहुन्थ्यो क्या, सङ्कल्प भन्ने पत्रिका। सङ्कल्प पत्रिका चाहिँ कुन्ता शर्माको सम्पादनमा हुन्थ्यो। सङ्कल्पको नामबाट हामीले चाहिँ साङ्गीतिक कार्यक्रमहरू गर्दै विभिन्न ठाउँहरूमा हामी हिँड्थ्यौँ। धेरै ठाउँहरू हामीलाई चाहिँ साथीहरू हिँड्यो। अब हिँड्ने साथीहरूमा को को हुनुहुन्थ्यो त भन्दाखेरि मन्जुलजी भइगयो, रामेशजी भइगयो, रामेशजीको भाइ अरिम पनि हुनुहुन्थ्यो। कार्यक्रमका विभिन्न उहरूमा ठाउँ ठाउँमा अरू साथीहरू जस्तो पछि गएर शम्भु राईदेखि लिएर लोचन भट्टराई सबैहरू समावेश भएका छन् हामीसँग। चाहिँ अब उदय श्रेष्ठदेखि राजेश थापा, खेम नेपाली, गोपाल नेपाल, मधु गुरुङ भयो, थुप्रैले सांस्कृतिक क्षेत्रमा निकै राम्रो गरेर मेची कालीको मात्रै म त 2-3 खेप 4 खेप हामीले हिँड्यौँ। त्यस्तै एक किसिमको ऊर्जा चाहिँ प्राप्त गर्यो भनौँ न। नेकपा एमाले भनौँ, नेकपा पार्टीलाई चाहिँ निकै यसलाई जुन किसिमको ऊर्जा दिने र आम जनतामा स्थापित गर्ने काम त हामी सांस्कृतिक कर्मीहरूबाट पनि भएको हो भन्ने मलाई लाग्छ। एउटा राम्रो गीतकार हो श्याम पनि। श्यामले लेखेका गीतहरू धेरै मैले पनि गाएको छु, धेरै छन्। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई श्यामले लेखेको गीत हो। अनि श्यामकै गीत मैले अरू पनि गीत, साना साना ढुङ्गा माटो मिली अग्लो पहाड बन्छ, साना साना खोला खोली मिली ठुलो नदी बन्छ, मिली ठुलो सागर बन्छ, मिली ठुलो नदी बन्छ। एक एकले सय हुन्छ, हजार हुन्छ, लाख हुन्छ, एकले गरी के पो हुन्छ, मिली गरे जे पनि हुन्छ, एकले गरी के पो हुन्छ, मिली गरे जे पनि हुन्छ। साना साना ढुङ्गा माटो मिली अग्लो पहाड बन्छ, साना साना खोला खोली मिली ठुलो नदी बन्छ। मेरो गीत चाहिँ धामी गीत भन्ने एउटा छ है। हे नेपाल ठुलो ठुलो जङ्गल फाँडी बाघ भालु चितुवा औलो जलो गौवन सर्पसँग जुझ्दै जङ्गल फाँड्ने अन्न उब्जाउने हामी स्वास्नीको कानढुङ्ग्री भनेको न, हे बाला गरिब गुरुवा बुझीलाई जाऊ बाला भनेर अनि ढ्याङ्ग्रो सटाउने यस्तो ढाङ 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 गर्ने। यो चाहिँ किन के आधारमा लेखियो भन्दाखेरि रमाइलो झोडा भन्ने ठाउँ काने पोखरीमा चाहिँ 2028 सालमा चाहिँ सरकारले गोली हानेर धेरै मान्छेहरू मारे, झोडामा बस्न गएका मान्छेहरू। त्यति बेला जुन घटना जो घट्यो त्यो जिउँदै मान्छे लगेर कोसीमा फालिएको छ। अनि त्यसले एउटा मलाई चाहिँ यो गीत लेख्ने अनि यसलाई गीत गाउने एउटा मैले त्यो गीत गाएको छु, त्यही हो यो धामी गीत भनेर। अनि एउटा मैले गोर्खा भर्तीको गीत मैले गीत गाएको थिएँ त्यति बेला। जान्न म त नि गोर्खा भर्ती महलाया छाउनीमा, पापी मोरो कुरेको देशैमा। सङ्गीत गीत थुप्रै गीतहरू सङ्गीत गरेको छु मैले, जस्तो बम देवानको गीत गरेको छु, श्यामकै गीतमा गरेको छु, अरू थुप्रै गीतहरूमा छ मेरो। त्यो एउटा बम देवानको गीत, एउटा गीत प्रायः है मेरो निकै चर्चामा। छोराहरू हो छोरीहरू हो, वीर छोरा छोरी हो, आमाले साथ माग्दछिन् माटोले रगत माग्दछ, शान्तिका सन्तान हामी हौँ युद्धले बिउज भन्दछ, शान्तिका सन्तान हामी हौँ युद्धले बिउज भन्दछ। अनि मैले सङ्गीत गरेको एउटा गीत आमा दिदी बहिनी हो, एकदेव गेवालीले लेख्नु भएको, त्यसलाई मैले चाहिँ सङ्गीत गरेको हुँ। आफ्नै पौरा खान्छन् आफ्नै सिपमा बाँच्छन् दुःख कष्ट सहेर सृष्टि यिनले थाम्छन् असल महान व्यक्तिहरू।
महान व्यक्तिहरू यिनैले जन्माउँछन्, ज्ञान गुण बुद्धिहरू यिनैले सिकाउँछन्, तर पनि अधेरोमा जीवन बिताउँछन्, तर पनि अधेरोमा जीवन बिताउँछन्। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर।
सामन्तीको कुचाल यो भ्रष्ट रीति पुँजीको बुझी सब म्युज अब ध्वस्त पार्न नारी बन्धन दुःख अनि जीवनको युगले आज भन्दछ नारी पनि मान्छे हो, जाग उठ नारी हो, सिर्जनाको घाम बनेर, सिर्जनाको घाम बनेर। अब गीत थोरै लेखेको छु, अब म त्यति खासै होइन त, गीत थोरै लेखेँ, सङ्गीतहरू केही गरेको छु। मैले झन्डै 100वटा अलिक काटेँ कि भन्ने लाग्छ मलाई गीतहरू। म टिप्दैछु अहिले गीतहरू, यसो कुन कुन गीत गाएँ मैले, कसको गीतहरू त्यो हेर्दैछु, म लेखिराखेको छु, लेख्दैछु। अब भोलिको लागि चाहिँ कमसेकम यसो केही कुरो छोडेर जानुपर्ने देखियो नि त, होइन? होइन, अब त वास्तवमा के बाँकी छ भन्दाखेरि गर्न त धेरै अझै बाँकी नै छ भनेको इच्छा त मान्छेको कहिले पुरा हुँदैन। हेर्नुहोस् है, आम यो देशमा आम जनताहरूले चाहिँ भनौँ न अलिकता विकासशील देश बनोस्, सातै प्रदेश एक किसिमले ऊर्जा होस् भन्ने चाहिँ मेरो ऊ छ। अब जुन किसिमले अहिले अब यो राजनीतिक खिचातानीले गर्दाखेरि अलिकता कता कता दुःख पीडा त परेकै छन्, तैपनि केही गर्न पर्छ र अझै पनि भन्ने पक्षमा त म त मेरो सोच मलाई त्यस्तै लाग्छ र सबै साथीभाइहरूलाई पनि अझै अलि लोभ लालचदेखि परै बसेर केही गरौँ भन्ने चाहिँ सोच छ भनौँ न मलाई चाहिँ। एउटा विश्वविद्यालय यताउति सङ्गीत विश्वविद्यालयहरू कहीँ बनोस् खोस् भन्ने सोच पनि गरेर राखेको छु। अब त्यो कतिसम्म सक्सेस हुन्छ हेरौँ, हेर्दै जाउँ। साथीभाइहरू सबैको प्रेरणा भयो भनेदेखि त हुन्छ नि राम्रो जे भए पनि। अब अहिले अलिकता कलाकारहरू गीत सङ्गीतको माध्यमबाट पनि बाँच्न सक्छन् भन्ने कुरो चाहिँ भएको छ है। त त्यो पनि एउटा के हो त हिजो त्यो थिएन अवस्था। हामी त्यो गीत गाएर पैसा पाइन्छ भन्ने पनि हामीलाई थाहा थिएन, त्यस्तो अवस्था मान्छे पछि पछि अब त्यो बुझ्दै गयो यस्तो। र मलाई चाहिँ जहाँसम्म लाग्छ यो क्षेत्रमा नि गीत गायकको गीत सङ्गीतको माध्यमले एउटा प्रेरणा पनि पाओस् भन्ने पनि छु। अर्को कुरो के हो त भने मान्छेलाई म चाहिँ चेतनामूलक सन्देशमूलक गीतहरू हुनुपर्छ भन्ने पक्षमा मेरो चाहिँ सोच छ क्या। केही हामीले गीत गाएपछि गीतको केही ऊ चाहिँ जनताले त्यसबाट केही चेतना अथवा होइन ऊ त पाउनुपर्छ भन्ने पक्षमा म छु। सस्तो माया प्रेम मात्रै गरेर हुँदैन जस्तो लाग्छ नि। माया प्रेम पनि हामी चाहिँ गर्दैनौँ भन्ने होइन नि, माया प्रेम त हामीले पनि गर्छौँ होइन। छोरा छोरी हुन्छन्, बच्चा बच्ची जन्माइन्छ हरेक त माया प्रेम त हुन्छ नि त। शिष्ट माया प्रेम चाहिँ राम्रो हो भन्ने लाग्छ मलाई जहाँसम्म। तर उच्छृङ्खल त्यस्तो खालको चाहिँ हुनुहुन्न भन्ने पक्षमा म छु। सङ्गीतको माध्यमले पनि मान्छेलाई धेरै उत्प्रेरणा दिन्छ। जस्तो अब शास्त्रीय सङ्गीतहरू भयो होइन, अन्य गीतहरू भन्, लोकगीत भयो, यी सबैले के हो त भन्दाखेरि आफ्नो आफ्नो ठाउँ ओगटेका छन् जहाँसम्म मलाई लाग्छ। अब म यसो विचार गर्छु, गीत सङ्गीतको माध्यमले त मान्छेले आफ्नो जीवनलाई नै धेरै माथि उठाएको छन्। अब हिजो चाहिँ यस्ता गीतहरू गाउँदा एकदम प्रतिबन्धित थियो, जस्तो हामीले गीत गाउँदै हिँड्यौँ एक समय। त्यति बेला त पञ्चहरूले पुरै उ गरेका थियो, तर अब अहिले आएर त अब यस्तो सबैले गीत गाउन सक्छन्। त्यो गीत गाउँदाखेरि जेल बस्नु पर्दैन, पुलिस कस्टडी धाउनु पर्दैन, भोग्नु पर्दैन, त्यो अवस्था त छ नि त। अहिले त कमसेकम एउटा भनौँ न आइसकेको गणतन्त्र मूल भइसकेको छ। तर पनि अहिले पनि अब केही अब माइला लामाहरू जस्तो चाहिँ जेलमै छन् अहिले पनि, जो एउटा सांस्कृतिक कर्मीहरू हुन्। अब कतिले ज्यानै गुमाए होइन, कति शहीद भएका छन्। अझै पनि मलाई चाहिँ के लाग्छ भनेदेखि सकुनुन्जेलसम्म जनताको हितमा र जनताको लागि हामीले बाँचुन्जेलसम्म यसैमा लागू गरौँ भन्ने लाग्छ मलाई चाहिँ।
झन्डा बोकी लड्ने हामी जनता, आन्दोलनको झन्डा बोकी लड्ने सबै जनता, रगतको खोलो बगाई शहीद हुने जनता, रगतको खोलो बगाई शहीद हुने जनता। नझुक्याउनुस् नेताहरू, हामी झुकिँदैनौँ, स्थायी शान्ति नबनाई हामी छोड्दैनौँ, हामी छोड्दैनौँ।
जनताको आवाज बनेर गुन्जिरहेका जे.बी टुहुरेको संगीत विश्वविद्यालय स्थापना गर्ने सपना पूरा होस् भन्ने कामना सहित उहाँमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।